यो सिङ्गो जनसागर यति बेला आदरणीय दुर्गा प्रसाईज्यूले नेतृत्व गरेको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको छत्रछारीभित्र प्रवेश गर्ने क्रम जारी रहेको छ। म समान विचार भएका तपाई राष्ट्रवादी सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि उच्च सम्मानका साथ हाम्रो यो छत्रछारीभित्र स्वागत सम्मान गर्दै हामी समान विचार भएका व्यक्तित्वहरू, यो राष्ट्रलाई माया गर्ने आदरणीय राष्ट्रप्रेमी महानुभावहरूलाई हाम्रो अभियानभित्र स्वागत सम्मान गर्दै हाम्रो चुरे भावर राष्ट्रिय एकता पार्टी नेपालका शीर्षस्थ
चुरे भावर राष्ट्रिय एकता पार्टी नेपालका केन्द्रीय अध्यक्ष तथा पूर्व मन्त्री श्री बद्री न्यौपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक निवेदन गर्दछु। यसरी नै चुरे भावर राष्ट्रिय एकता पार्टी नेपालका केन्द्रीय सचिव आदरणीय उमेश पराजुलीज्यूलाई म आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि हार्दिक निवेदन गर्दछु।
आज आमाहरूले दसौँ महिना पेटमा बच्चा बोकेर बच्चाका जन्माका बच्चाहरू आज कहाँ छन्? आज आमाहरूका कोख काख खाली भएका छन्। बाउहरू छोराछोरी हुँदाहुँदै छोराछोरी विहीन भएका छन्। मुर्दा घरमा चाहिँ सबले लास कुरेर, सबहरूले लासहरूले छोराछोरी कुरेर बसेको स्थिति छ। बाहिरबाट पठाएको पैसा जति सबै लघुवित्त सहकारी ब्याङ्किङ च्यानलबाट सबै मारवाडीको हातमा गएको छ। देशको लटीबटी सबै मारवाडीको हातमा पुर्याएर मारवाडीका पार्टनर बनेर नेताहरू बस्छन्। त्यसले गर्दाखेरि मैले यो अभियान 81 साल फागुन 1 गते, 79 साल फागुन 1 गते मैले सुरु गरेर अब आउने फागुन 2 गते 1 गते 2 वर्ष पुग्छ। 2 वर्षको अन्तरालमा उनीहरूलाई जुन ठाउँमा पुग्नलाई चाहिँ तपाईँको केपी ओलीले 14 वर्ष जेल बस्नु पर्यो नि नेपाली उद्योगी काटेर, प्रचण्डले 17,000 मान्छे मराएर 12 वर्ष बाहिर बस्नु पर्यो, नोइडातिर बस्नु पर्यो नि, काङ्ग्रेसले 20औं वर्ष बस्नु पर्यो नि, मैले परेन जेल पनि बस्नु परेन, पर्दैन। र यो अब आउने फागुन 2 गते त 1 गते त देख्दै देख्दैन। मङ्सिर 7मै यसलाई एन्डिङ गर्ने हो। मङ्सिर 7मा अब आउने 81 साल मङ्सिर 7 गतेको आन्दोलनले मेचीदेखि महाकालीसम्म जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले त्यहीँ त्यहीँ बन्द गर्ने। काठमाडौँ उपत्यकाका साथीहरूलाई पनि म के भन्छु भने सबैजना आउनुहोस्, हातेमालो गरौँ। अहिले को कहाँ हुनुहुन्छ त्यो कुरा छोडिदिउँ, कसले के गर्दैछ त्यो कुरा छोडिदिउँ, सबैजना मिलेर पहिला नेपाल जोगाउने काम गरौँ, नेपालीहरूलाई जोगाउने काम गरौँ, राष्ट्रिय झन्डा र टोपी जोगाउने काम गरौँ। मेरो भनाइ के हो? त्यसले गर्दाखेरि मलाई अघि एफिलिएसनको कुरो आयो नि, मेरो एफिलिएसन बिर्तामोडको मेडिकल कलेजले पायो। त्यो नेपाली नागरिकहरूको मेडिकल कलेज हो, नेपाल सरकारको सम्पत्ति हो। अब त्यो मेरो होइन, त्यहाँ विद्यार्थी आउँछन्, पढ्छन्। मेरो भोक मेटिसक्यो मेडिकल कलेजमा। अब मलाई चाहिँ भोक केमा जागेको छ भन्दाखेरि नेपाली नागरिकहरूलाई मैले मुक्ति गराउनु छ। मैले मारवाडी र यी शासकहरूको दास सत्ताबाट, दास हुनबाट मैले मेरा दाजुभाइ दिदीबहिनीहरूलाई जोगाउनु छ। दैनिक 100 जना चेलीबेटीहरू बेचिएका छन् दैनिक। आज तपाईँहरूले बुझ्नु भएको छ त्यो कुरा। त्यसले गर्दाखेरि आज लघुवित्त र सहकारीको र ब्याङ्कको चर्को ब्याज तिर्न नसकेर चौतर्फी दबावमा परेर दैनिक 50 जनाले आत्महत्या गरेका छन्। गरेका छन् कि छैनन् भन्नुहोस् त? यसको अन्त्य गर्नु छ। नेपालीका घर जग्गा जमिन लिलाम हुनबाट जोगाउनु परेको छ। त्यसले गर्दाखेरि मलाई मेडिकल कलेजको भोक छैन, तपाईँहरू उ गर्नुहोस्। यो देशले एउटा सच्चा सपुत 260 वर्ष अगाडि भेटाएको थियो पृथ्वीनारायण शाह, त्यस पछाडि राजा महेन्द्र भेटायो। साँच्चै सपुत भनेको दुर्गा प्रसाई हो। यो देश जोगाउनलाई आफ्नो पैसा, आफ्नो घर, आफ्नो सबै कुरा त्यागेर आफ्नो पैसा खर्च गरेर तपाईँको कसैले पनि राजनीति गर्दैन। तर मैले यो जुन खर्च गरेको छु नि, अमेरिकामा मेरा 3टा 4वटा घर आउँथे, मैले त्यति खर्च गरेर मैले यो अभियान किन चलाएको भनेर भन्दाखेरि नेपाली नागरिकहरूको पीडा खप्न नसकेर दैनिक यहाँ 10 देखि 15 जना मान्छे यहाँ तपाईँको किडनीको प्रब्लम भएर आउँछ।
दुर्गा प्रसाईज्यू र उहाँ लगायत उहाँका सम्पूर्ण पदाधिकारी र हाम्रो चुरे भाव राष्ट्रिय एकता पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, जनवर्गीय सङ्गठनका इन्चार्जहरू सबैलाई मेरो न्यानो क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। हामीलाई यो थाहा छ, हामीले हाम्रो यो चुरे भावर पार्टी, राष्ट्रिय एकता पार्टी भने जब देशलाई सङ्कट पर्यो, कतिखेर सङ्कट पर्यो यो देशमा, एक मधेस एक प्रदेश भन्दै त्यहाँ तराईमा आगो बलिरहेको बेलामा देशको नेपाली हिमालमा हुन्, पहाडमा हुन्, तराईमा बसेका सबै नेपालीको अस्तित्व जोगाउनुपर्छ, सद्भाव हुनुपर्छ, कोही यो साम्प्रदायिक दङ्गा हुनु होइन भन्दै स्थापना भएको यो चुरे भावर पार्टी यो देशलाई 3 करोड नेपालीलाई थाहा छ। चुरे भावर जब देशमा सङ्कट पर्छ त्यतिखेर जन्म भएको हो र झन्डै 10-12 वर्षसम्म हामीले चाहे नाकाबन्दी होस्, चाहे तराईको हिंसाको आन्दोलन होस्, चाहे हरेक कुरामा चाहिँ नेपालीहरूलाई जोगाउने कुरामा हामीले जुन लडाइँ गऱ्यौँ, नेपाल सरकारसँग 3 बुँदे, 5 बुँदे, 9 बुँदे सम्झौता गरेर शान्ति प्रक्रियामा संविधान सभामा होपिएका हामी हौँ। हामी चुरे भावर पार्टीले त्यतिखेर यी ठुला बनाउँदा पार्टी काङ्ग्रेस, एमाले, माओवादी त्यो तराईका 8 जिल्लामा कुनै कार्यक्रम गर्न सक्दैन थिए र जान पनि सक्दैन थिए। त्यतिखेर यो चुरे भावर पार्टीले त्यहाँका नेपालीहरू हाम्रो देशको अस्तित्व बचाउनलाई लडाइँ गरेको पार्टी चुरे भावर राष्ट्रिय एकता पार्टी। तपाईँलाई थाहा छ, नाकाबन्दी हुँदा होस्, तराईमा आगो बलेको बेला होस्, चाहे संविधान चलाउँदै गरेको अवस्था होस्, त्यतिखेर चाहिँ आइरन गेट भएर निस्केको यो चुरे भावर पार्टी आज यो पार्टी राष्ट्र र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा हामीले दुर्गा प्रसाई सहयोजक रहेकोमा हामीले 20 महिनादेखि झन्डै 1 वर्षदेखि हेरिरहेका थियौँ, नजिकबाट हेरिरहेका थियौँ, उहाँलाई हामीले हेरिरहेका थियौँ। गत मङ्सिर 7 गतेको आन्दोलन पनि नजिकबाट हेरिरहेका थियौँ, उहाँको अभियान हेरिरहेका थियौँ र हामीले भन्दै थियौँ बाटोमा बिलाउने हो कि केही छिनको लागि मात्रै गरे हो कि के हो त, यसको दीर्घकालीन हो कि होइन भन्ने कुरा हामी नजिकबाट निहालिरहेका थियौँ। तर त्यसो होइन रहेछ। उहाँले जुन किसिमको चाहिँ मुद्दाहरू उठाउनु भएको छ, उहाँले आज सर्वहारा निमुखा सहकारी मिटर ब्याजीदेखि लिएर देशको अर्थतन्त्रदेखि लिएर यी दलले गरेका कामको विरुद्धमा आवाज बुलन्द गर्दै जानुभयो। हामीले हेर्दै थियौँ, हामीले दुर्गा प्रसाईको नेतृत्वमा हेर्दै थियौँ, साँच्चीकै बिचमा बिलाउने हो कि उहाँको हस्पिटलको सम्बन्ध नपाएर मात्रै आन्दोलन गरे हो कि उहाँको सम्बन्ध हस्पिटल जुन चलाइरहनु भएको थियो त्यसैलाई घुर्की देखाएको हो कि भन्ने हामीलाई लागिरहेको थियो। तर त्यसो होइन, उहाँलाई न्याय गरेर सर्वोच्च अदालतले न्याय दिएर सम्बन्धन पाउनुभयो। त्यसपछि पनि दुर्गा प्रसाई सुत्नु भएन, जाग्नुभयो र उहाँले निरन्तर नागरिकहरूको लागि अभियान चलाइरहनुभयो। र उहाँले एक दिन मलाई भन्नुभयो, बद्री के हेरेर बसिरहेछौ, तिम्रो पार्टी के हेरेर बसिरहेछ, अब यो देशलाई आमूल परिवर्तन गर्ने हो भने यो अहिलेका भएका गणतन्त्रवादीका नेताहरूले यो देश खोक्रो पारिसके, देश नरहने भयो, हाम्रो धर्म संस्कृति दिने राष्ट्र नागरिकलाई बचाउनु पर्छ, तिमी के हेरेर बसिरहेको, तिमीले हिजो ठुलो भाव गरेर एउटा राष्ट्रको लागि सन्देश दियौ, राष्ट्र बचाउने कुरा गर्यौ, तब अब मलाई साथ दिनुपर्छ भनेर उहाँले बारम्बार वार्ता गरिसकेपछि हाम्रो पार्टीका साथीहरू सबैलाई सल्लाह गरेर यस्तो हाम्रो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ अभियानका संयोजकले यसरी प्रस्ताव राख्नु भएको छ भनेर भनिरहँदाखेरि उहाँले हाम्रा साथीहरूले भन्यो ठिक छ, अहिलेको परिस्थिति देश जोगाउने कुरामा यो अवस्थालाई यो देशका जनता लाखौँ लाख देश छोडेर हिँडिरहेकोलाई बचाउनको लागि, निम्न गरिब भाइहरूलाई जोगाउनको लागि, धर्म संस्कृति जोगाउनको लागि यो देशलाई गर्ने अग्रणी भूमिका उहाँले खेल्नु भएको छ। हामीले पनि हेरेका छौँ। हामी त्यसमा चाहिँ समायोजन एकताबद्ध हुनुपर्छ भनेर पार्टीका साथी सबैसँग सल्लाह लिइसकेपछि आज हाम्रो एक उपत्यकाको, एक काठमाडौँ उपत्यकाभित्रका केही साथीहरू, हाम्रा केही उपलब्ध भएका साथीहरू र पार्टीका केन्द्रीय सदस्यहरूले हामीले यहाँ उपस्थित भएर यहाँ हामीले चाहिँ एकताबद्ध गर्न अगाडि बढिरहेका छौँ।
नेताहरू म आफै उठ्छु।
हाम्रो मूल, हाम्रो चाहिँ चुरे भावरको र हाम्रो देशैभरि छ तर 28 जिल्लामा छ, तर विशेष गरेर हाम्रो 8 जिल्ला, त्यसलाई अहिले मधेस प्रदेश भन्छन्, हामी चुरे भावर प्रदेश भन्थ्यौँ, तर संविधानले सबैको बहुमत पुगेको कारणले मधेस लेखियो त्यहाँ, तर चुरे भावर प्रदेश हुनुपर्छ भनेर अडान दिएर हामी 3 बुँदे 5 बुँदे 9 बुँदे सम्झौता नेपाल सरकारले गरेका थिए। र अहिले जुन किसिमको उहाँले अगाडि बढाइरहनु भएको छ, हामी त्यसैमा अगाडि हातमा हात मिलाएर यो देशलाई जोगाउनुपर्छ, लाखौँ युवालाई भित्र्याउनुपर्छ, लास भएका विदेशीमा खाडीमुलो भएका ल्याउनुपर्छ, राष्ट्रलाई समृद्धि बनाउनुपर्छ। र यसरी खोक्रो पार्टी सबै दलका अहिलेसम्म 34 वर्षसम्म पार्टीले हाँकेको अवस्था र अब अहिले अब आउने परिवर्तन गर्नका लागि सबै कुरा गर्नका लागि चाहिँ हाम्रो संयोजक दुर्गा प्रसाईको चाहिँ नेतृत्वमा हुन्छ भन्ने कुरा हाम्रो पार्टीका साथी सबैले भनिसकेपछि हामीले आज 2081 साल भदौ 18 गते मङ्गलबारका दिन हामी उहाँकै निवासमा हामी उपत्यकामा उपलब्ध भएका जति या हामी चाहिँ एकताबद्ध गरेका छौँ। र हाम्रो केही दिनपछि असोज 3 गते, हाम्रो असोज 3 गते सर्लाहीको लालबन्दीमा आमसभा हुँदैछ। हाम्रो आदर क्षेत्र त्यहाँ हो, त्यस कारणले त्यस तयारीका लागि पनि हामी जाँदैछौँ। र यो देश, जनता, राष्ट्र, राष्ट्रियता हरेक चिजलाई अगाडि बढाउनको लागि यो अभियानका संयोजकको मा हातमा हात मिलाउँदै अगाडि बढ्ने छु भन्ने कुरा राख्दै आफ्नो कुरा यहीँ अन्त्य गर्दछु। धन्यवाद।